खुसी लागेको छ। आज हामीले चाहिँ 100 हप्ता पुरा गरेका छौँ। म यो धरानको समस्याहरूप्रति चाहिँ नै अत्यन्तै धेरै जानकार मान्छे हुँ भन्छु आफूलाई। यहाँ विभिन्न समस्याहरू छन्। खानेपानीको समस्या नम्बर 1 को, 2 को लागु दुर्व्यसन, 3 को फोहोर मैला व्यवस्थापन, होइन, यस्ता थुप्रै थुप्रै समस्याहरू हाम्रा छैन समस्याहरू हुन्। म अलिकति समय लिन्छु, ध्यान दिएर सुन्नु होला। सधैँ सधैँ सुन्ने मौका पाइँदैन, त्यो पनि छ। फेरि समस्या र विकास दुईटा फरक कुराहरू हुन्। जबसम्म हामी समस्या राखिरहन्छौँ विकास हुँदैन। समस्या भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो शरीरमा भएको रोग, जस्तो शरीरमा एउटा रोग अथवा हाम्रो कुनै शरीरको अङ्गमा लागेको एउटा चोट, घाउ, त्यसलाई हामी समस्यासँग तुलना गर्न सक्छौँ। विकास भनेको चाहिँ सेवा सुविधाका कुराहरू, जस्तै हाम्रो खुट्टामा आफ्नो घुँडामा ठुलो घाउ लागेको छ, सेप्टिक भइराखेको छ, त्यहाँबाट पिप निस्किराखेको छ, पुरै दुखेर थिलथिलो भइराखेको छ भने हामीले स्कुटी किन्नुको कुनै औचित्य रहँदैन आदरणीय दाजुभाइ दिदीबहिनी, होइन? मोटरसाइकल किन्नु अथवा गाडी किन्नुको कुनै महत्त्व औचित्य रहन्न। त्यो गाडी किन्नु, स्कुटी किन्नु चाहिँ विकास हो, त्यो घुँडामा लागेको घाउ चाहिँ समस्या हो। त्यो भएको कारणले गर्दाखेरि जबसम्म हामी समस्यालाई समाधान गर्दैनौँ तबसम्म विकासको परिकल्पना गरिरहनु, विकासको गफ गरिरहनु यो मिथ्या छ। त्यसो भएको कारणले गर्दाखेरि धरानका समस्याहरूलाई तपाईँ हामीले समाधान गर्नुपर्छ भन्ने चेतनाले उठेर म निर्वाचित भएको हप्तादेखि नै यसलाई निरन्तर रूपमा हामीले चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ र आज 100 हप्ता पुरा हुँदा 700 दिन पुरा भएछ। प्रत्येक शुक्रबारलाई सुधारबार भन्छौँ हामी। यो सुधारबारमा के गर्छौँ त भन्दाखेरि 4 बजेको समयमा अथवा 5 बजेको समयमा, होइन, it depends कति लामो दिन छ त्यसमा भर पर्छ। हामी यो नगरको विभिन्न वडाको विभिन्न चोकमा जहाँ जहाँ चाहिँ दुर्व्यसनीहरू छन् है, त्यहाँ झगडा हुँदैछ अरे, भाइ भतिजो जेल जाँदैछन् अरे भन्ने सुन्छौँ, त्यहाँ गएर चाहिँ प्ले कार्ड लिएर उभिन्छौँ, गीत गजल कविताहरू वाचन हुन्छ, अनि अन्त्यमा म बोल्छु, अनि त्यसरी चाहिँ हाम्रो कार्यक्रम हामीले गर्ने गर्छौँ। सबैजनाले हामीलाई साथ सहयोग गरिराख्नु भएको छ। यहाँहरू सबैजनाहरू हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन भन्ने समस्याकै कुरा गरौँ सुरुमा। अब लागु औषध दुर्व्यसन भनेको के हो भन्दाखेरि अब पूर्ववक्ताज्यूहरूले भनिसक्नु भएको छ, हाम्रा डिएसपी साहबले पनि भन्नुभयो, इन्सपेक्टर साहबले पनि भन्नुभयो, होइन, ट्राफिक र नेपाल प्रहरी दुवै तर्फबाट हामीले सुनिसक्यौँ कस्ता कस्ता घटनाहरू चाहिँ हाम्रो भइराखेको छ धरानमा, कतिवटा केसहरू चाहिँ उहाँहरूले एरेस्ट गर्नु पर्यो, कतिलाई जेल चलान भयो भन्ने बारेमा पनि उहाँहरूले अघि आँकडासहित भन्नुभयो हामीलाई। अब उहाँहरू भनेको कानुनलाई कार्यान्वयन गर्ने मान्छे है, उहाँहरूलाई के भनेको छ भने लागु औषध दुर्व्यसन प्रयोग गर्दै गरेको दुर्व्यसनी भेटायो भने त्यसलाई गिरफ्तार गर्नु, अनि कुन प्रकृतिको औषधि उसले प्रयोग गर्दै गरेको त्यो अनुसार उसलाई मुद्दा चलाउनु भनेर उहाँले लेखेर आएको हुन्छ, त्यो अनुसार गर्नुहुन्छ। उहाँहरूले आफ्नो कर्तव्य पुरा गरिराख्नु भएको छ यो समाजलाई बचाउनका लागि। धन्यवाद दिनैपर्छ प्रहरीलाई, किनभने प्रहरी बिना राज्यको कल्पना हुन सक्दैन, होइन? सरकारले दिने दुईटा कुरा हुन्छ, विशेष गरी शान्ति सुरक्षा र सेवा सुविधा। शान्ति सुरक्षा दिनका लागि प्रहरी बिना सरकारले कसरी शान्ति सुरक्षा दिन्छ? त्यसले गर्दा उहाँहरूले गर्दै गरेको काम सही हो, तर उहाँहरूले पक्रिरहेका ती बालबालिकाहरू कसका छोराछोरी हुन् भन्दा त धरानवासीका छोराछोरी होइन। धरानमा लागु औषध दुर्व्यसनी पक्राउ खा अरे भन्दाखेरि त्यो पक्राउ खाएको दुर्व्यसनी त काठमाडौँको त हुँदैन, कहिलेकाहीँ संयोग पर्न सक्छ, विराटनगरको इटरीको त हुँदैन, त्यो धरानकै हुन्छ। अनि तपाईँ हामी धरानवासी भइसकेपछि अब हामीले चिन्ता गर्नुपर्ने विषय आयो, होइन?
दुईटा पक्ष छ, एउटा रोकथाम गर्ने, अर्को उपचार गर्ने है। प्रहरीले पक्रिनु, सुधार केन्द्रमा जानु, जेल भुक्तान गर्नु, उसलाई दण्ड जरिवाना गर्नु, सुधार होस् भनेर हो त्यो पनि एक खालको। त्यो गर्नु भनेको दोस्रो क्याटेगोरी पर्छ, दोस्रो क्याटेगोरी। तर रोकथाम गर्नु भनेको चाहिँ पहिलो क्याटेगोरी पर्छ क्या। त्यो पहिलो क्याटेगोरीको चेतनामूलक र ज्ञानात्मक ज्ञानको प्रचार प्रसार र चाहिँ मान्छेलाई केही कुरा बुझाउने होइन, केही कुरा सिक्ने र सिकाउने रोकथामको अभियान हो यो हाम्रो अभियान, जसले चाहिँ 100 हप्ता पुरा गरेको छ। हामी रोकथामको कुरा गर्छौँ। लागु औषध नखाउँ है, जाँड रक्सी पनि नखाउँ। सुरुवात त जाँड रक्सी चुरोट खैनी यतैबाट सुरु हुन्छ भन्ने विज्ञहरूले भनिरहेको कुरा छ। त्यसले गर्दाखेरि त्यता पनि नजाउँ है भनेर हामीले ज्ञान फैलाइरहेका छौँ। त्यो फैलाउँदा फैलाउँदै पनि गर्ने भन्ने कुराहरू पनि छ। साथै त्यस्तालाई चाहिँ तपाईँको चाहिँ त्यसले अपराध निम्ताउने भएको कारणले प्रहरीले त्यसलाई गिरफ्तार गरेर मुद्दा चलाउने भन्ने पनि छ। अब कुन चाहिँ हामीले गर्न बुद्धिमानी हो त? रोकथाम गर्नु बुद्धिमानी होला होइन, आयात गरेर ल्याउनुपर्छ। विभिन्न गरेर चिल्लो सडक बनाइदियो। अब हाम्रो युवा स्कुटीमा मोटरसाइकलमा बिना लाइसेन्सको सुई आउँछ, मातेर ड्याममा ठोकिन्छ रहेछ त। जबसम्म हाम्रो युवा दुर्व्यसनबाट मुक्त हुँदैन तबसम्म तपाईँको चाहिँ राम्रो हुँदैन। सिसै सिसाको घर बनाउँछौँ गाँठे, 16 नम्बरमा जाउँ, यो 16को अध्यक्षको जानुभयो कता हो, स्वास्थ्य चौकी कस्तो मजाको सिसै सिसाको बनाइयो भनेर अस्ति भर्खर गएर आएको त ढुङ्गाले हानेर फुटाइदिएछ झ्यालको सिसा त। त्यो हाम्रो त्यो होइन के अरे सिसा फुटाइदिने, त्यो झ्यालको सिसा फुटाइदिने को हो त भन्दाखेरि फेरि तपाईँ हाम्रै छोराछोरी होला, कसै न कसैको त छोराछोरी होला होइन। अब म त फेरि नगर पिता भन्नुहुन्छ, मेरो त सबै छोराछोरी हो पदीय हिसाबले है। अब कुन चाहिँ मेरो छोराले अब बिगार्दैछ नि त्यहाँ होइन। अनि सिसाको घर त बनाइयो बाबा, फेरि बनाउँदैछ अर्को बहुभाषिक पाठशाला, कस्तो राम्रो, नेपालमै पहिलो गोलो खालको घर, गोलो खालको घर, हेर्नु न कन्सेप्ट फेरि। अब गोलो खालको घर त बनाउने सिसै सिसाको, अब त्यो जोगाउनलाई हामीले धाउ धाउ पर्छ। त्यो जोगाउनका लागि 3 जना प्रहरी खटाउनु पर्ने भयो, दिनमा दुई, राति 2 जना, दिनमा 1 जना। अब एकजना मात्रै राख्यो भने त फेरि उसले त्यो प्रहरीलाई नै कुट्ला भरे आएर। हेर्नु न, भनिसकेपछि भौतिक विकास मात्रै वास्तविक विकास होइन। वास्तविक विकास भनेको चेतनाको विकासै हो। र यो चेतनाको विकास गर्नका लागि, चेतनाको प्रवाह गर्नका लागि, प्रचार प्रसार गर्नका लागि हामी यसरी चाहिँ उभिँदै कराउँदै आइरहेका छौँ। म अचम्म लाग्छ, यो धरानको गल्ली गल्ली एक्लै माइक बोकेर कराउँथेँ म पहिला पनि, अझै पनि कराइराखेको छु। आज मात्रै मैले यहाँ यो यसमा बोल्नुपर्ने भएर माइक नलिएको होइन, नत्र यसो माइक भिरेर म कराइरहेको हुन्छु। चुनाव त जितिसकेँ त मैले, के को लागि कराएको भन्ने पनि छ। तर चुनाव जित्नुसँग कुनै सरोकार राख्दिनँ म। जबसम्म उज्यालो हुँदैन तबसम्म म कराइरहनुपर्छ। त्यो एउटा अभियानमा म छु है। फेरि के भनेको होला न मान्छेले बुझ्दैन। 24 घन्टामा एकचोटि सूर्योदय हुँदैमा उज्यालो हुन्छ र? जबसम्म हामी चेतनागत हिसाबले माथि जाग्दैनौँ, बिउजँदैनौँ, तबसम्म उज्यालो भएको हुँदैन। आदरणीय दाजुभाइ दिदीबहिनी, त्यसो भएको कारणले गर्दाखेरि त्यो चेतना र त्यो उज्यालोको अभियान हामीले चलाइरहनै पर्छ है। पदमा हुँदा पनि म चलाइरहेको छु, पदमा नहुँदा हिजो पनि चलाइरहेको थिएँ। भोलि यो पदमा रहौँला नरहौँला र पनि मेरो अभियान चलि नै रहन्छ। यो हाम्रो समाज सुध्रिनुपर्छ, सुधार्नुपर्छ भन्ने हाम्रो अभियान चलि नै रहनुपर्छ। सबैजनाले तपाईँहरूले चाहिँ साथ दिएर आउनुभएको छ, त्यसको लागि म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब हामी शुक्रबार शुक्रबार कराएर मात्रै हुन्छ त भन्ने प्रश्न पनि छ। कराएर मात्रै हुँदैन, नीति तय गर्नुपर्छ। नीति कताबाट लागू गर्ने त? नीति भानुचोकबाट लागू गर्ने भन्दा होइन, विद्यालयबाट नीति लागू गर्नुपर्छ भनेर हामीले हाम्रो धरान नामको पाठ्य पुस्तक छापेका छौँ। यसपालिदेखि पढाइ हुन्छ त्यहाँ।
है, त्यसमा लागु औषध दुर्व्यसन विरुद्धको चेतनागत कुराहरू, अभियानका कुराहरू, अभ्यासहरू, प्र्याक्टिकलहरू समाविष्ट भएका छन् र ती कुराहरू सम्पूर्ण विद्यालयमा पठन पाठन हुनु जरुरी छ। हामी अनुगमन गर्छौँ र विद्यालय जहाँ हाम्रो छोराछोरी पढुन् भनेर हामी पठाउँछौँ, बरु हामी नमिठाई खाउँला, मेरो छोराछोरीले राम्रो खाओस्, बरु म फाटेको टालेकै लुगा लगाउँला तर मेरो छोराछोरीले राम्रो पोसाक लगाएर राम्रै विद्यालय पढाउँला भनेर चाहिँ यहाँनिर सबैले दुःख गरिरहेछौँ हामीले। तर त्यसो भनी भनी पठाइन्छ हाम्रो विद्यालयमा, कलेजमा। फेरि हाम्रो छोराछोरी बिग्रिने ठाउँ कहाँ हो भन्दाखेरि त्यही स्कुल र कलेजै हो फेरि बिग्रिने ठाउँ। त्यही गएर उसले चाहिँ गलत सङ्गतको सङ्गत गर्छ, साथीको सङ्गत गर्छ, त्यही गएर बिग्रिन्छ। त्यसो भएको कारणले गर्दाखेरि प्रत्येक विद्यालयलाई मैले कडा निर्देशन पनि दिएको छु। प्रत्येक शुक्रबार होइन, तपाईँहरूले थोरैमा पनि 1 घन्टा, आधी घन्टा, 1 घन्टा लागु औषध दुर्व्यसन।